निर्मलाको हत्या भएको 26 दिन पुगिसक्दा पनि हत्यारा पत्ता नलागेको भन्दै अभिभावकहरू, आमा समूह, महिला अधिकार कर्मी र नागरिक समाजले आन्दोलन जारी राखेका छन्। आइतबार 4 घण्टा रिले अनसन बसेका महिला अधिकार कर्मी र नागरिक समाजले सोमबारदेखि प्रशासनको मूल गेटमा टेन्ट राखेर रिले अनसन सुरु गरेका छन्। उनीहरूले हत्यारा सार्वजनिक नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
आज 26 दिन भयो निर्मला पन्थको बलात्कारपछि हत्या गरिएको र निर्मला पन्थलाई न्याय दिनुपर्छ भनेकै कारणले चाहिने नसुनेपछि हामी अब हिजोबाट नागरिक समाज सङ्घर्ष समिति र यसरी अनसन बसिरहेका छौँ र भोलिसम्म पनि यदि हत्यारालाई सार्वजनिक गरेन भने त्यसपछि हामी आमरण अनसन बस्न पनि तयार छौँ।
अहिलेसम्म एउटा सानी बालिका 1 किलोमिटर पर साथीको घरमा गएर होमवर्क गरेर फर्किँदा घर नफर्किनुको कारण पत्ता लगाउन नसक्नु यत्रो प्रहरी प्रशासनको गैर जिम्मेवारी हो कि र किन हो उहाँले चाहिँ यस्तो लापरवाह गर्नुभएको, गरिबैको छोरी भएको हुनाले हो कि, यसमा हामी अनभिज्ञ छौँ र यो सत्य तथ्य छिटोभन्दा छिटो बाहिर आओस् भन्नको लागि हामीले यो अनसन जारी राखेका छौँ।
रिले अनसनमा बसिरहेको सबै अधिकारकर्मी, नागरिक समाज लगायत सम्पूर्ण आमाहरू लगायत हामी हिजोदेखि अनसनमा बसिरहेको छौँ। हाम्रो 5 गतेसम्म चाहिँ अनसन भनेर हामीले प्लान गरेर सिडिओ साहबलाई ज्ञापन पत्रमा बुझाइसकेका छौँ र यो अनसन भनेको निर्मला हत्याकाण्डको लाई चाहिँ कारबाही होस् भनेर हामी अनसन बसिरहेछौँ। प्रहरीले कुनै पनि सार्वजनिक नगरिसकेको हुनाले हत्याकाण्डको चाहिँ पत्ता नलागिसकेको अवस्थामा नागरिक समाजले सशक्त रूपले चाहिँ अब फेरि 5 गतेपछि हामी आन्दोलन फेरि सुरु गर्ने भनेर हामी तयार छौँ। अहिलेसम्म हामी रिले अनसन मात्रै बसिरहेको अवस्था छ।
निर्मला हत्याकाण्ड अनुसन्धान गर्नका लागि केन्द्रीय अनुसन्धान ब्युरोको टोली नै खटिएको छ, तर दोषीलाई सार्वजनिक गरेको छैन। प्रहरीले घटनाका विषयमा सूक्ष्म अनुसन्धान भइरहेको बताएको छ।
अब हरेक कोणबाट हामी त्यसलाई अनुसन्धान गर्दैछौँ। यसको लागि हामीले जुनसुकै घटनाहरू घटेका छन् ती घटनाहरूको सबैको अनुसन्धान चाहिँ टुङ्गोमा पुर्याएका छौँ हामीले। भनेपछि सबै घटनाहरू अहिले कुनै पनि पेन्डिङमा रहेको छैन 3-4 महिनामा यता, र यी टुङ्गोमा पुर्याएको हुनाले यसलाई पनि हामी सूक्ष्म रूपले अध्ययन गर्दैछौँ र अनुसन्धान गर्दैछौँ र यसलाई पनि चाँडोभन्दा चाँडो चाहिँ टुङ्गोमा पुर्याई अनुसन्धान पुरा गरी दोषीलाई कानुनको दायराभित्र ल्याउँछौँ।
गत साउन 10 गते साथीको घरमा गएकी निर्मला भोलिपल्ट 11 बजे निम्बुखेडा खोला नजिकै रहेको उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। पुष्कर भट्ट, कञ्चनपुर।